झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि यहाँ बुवाले देखाइसक्नुभयो होइन स्टार्टिङमै
के चाहिँ
ड्रागन फ्रुट।
Dragon fruit.
अनि सबैलाई स्वागत छ भनिदिनु नि त
लाम्चोहरू
सबैलाई स्वागत छ
हाम्रो च्यानलमा होइन।
हाम्रो च्यानलमा।
अनि यहाँ चाहिँ
दिदीको आज दिदीको स्पेसल,
आज के बन्दैछ जस्तो लाग्छ तपाईँलाई यसो हेरेर?
खै मोमो जस्तो छ,
दिदीको स्वादमा, मतलब दिदीको के भन्छ मिक्स मसलाहरू यताउति दिदीले हाल्ने,
धेरै त मसला नहाल है, म त खान्न,
दिदीको स्वाद।
धेरै मसला हाल्छौ। तरकारी हो र,
पेट बिग्रिन्छ क्या,
मोमोमा मसला होइन,
तरकारी हो र मोमो मसला अलिकति हाल्ने।
धेरै मसला खानु हुँदैन मान्छे, बरु खल्लो बरु राम्रो लाग्छ।
हुँदै हुँदैन नि मसला।
ऊ मोमोमा त के मसला, त्यही मोमोको मसला पर्ने त गर्ने हो।
मोमोको मसला हाल्ने हो, अर्को हाल्नु हुँदैन। अनि
आज त त्यस्तै हो, मोमो त त्यतिकै नै सिम्पलै हुन्छ होइन।
त्यस्तो ऊ हुँदैन
अब आज मोमो पनि दिदीको
खालि दिदीले पकाएको कस्तो स्वादको हुँदो रहेछ भनेर चाख्ने हो के।
दिदीहरू कस्तो चाहिँ मोमो खानु हुँदो रहेछ भनेर होइन।
हुँदो रहेछ भनेर कि।
अनि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ खुवाउनलाई?
एकदम धेरै एक्साइटेड छु। एकदम। म त जहिले पनि खुवाउन त रेडी हो।
अनि आज चाहिँ चिकन मोमो हो होइन।
अम्बा सकियो।
सक्यो, पक्छ स्याउदिन्छु मैले।
अनि हामी चाहिँ कति हामीले छिट्टो योचोटि चाहिँ छिटो मोमो खायौँ होइन, योचोटि छिट्टै मोमो खायौँ। त्यो पनि
अस्ति किनभने अस्ति स्तुति थिएन के, अनि खल्लो लागेको थियो।
अस्ति त्यो थिएन, आज यस्तो छ, त्यही भएर हामी एक्साइटमेन्ट मोमो भनेपछि एक्साइटमेन्ट चाहिँ हाम्रो जहिले पनि त्यस्तै हुन्छ होइन।
अस्ति स्तुति पनि थिएन अनि बाबुले पनि खाएको थिएन कि, किनभने त्यसलाई सन्चो थिएन।
सन्चो थिएन बाबुलाई।
हिजो खोज्दै थियो अनि हिजो त खासै थिएन मोमो, फेरि इस्कुसको मोमो खाएको थियौँ अनि मन पर्दैन त्यसलाई भनेर हो। अनि आज चाहिँ दिजूले हामीलाई अस्तिदेखि भनिसकेको थियो नि त, तिमीहरूलाई एकचोटि मेरो स्वादको मोमो खुवाउँछु भनेर। अनि त्यही भएर आज दिदीले पकाउने, एक्लैले त पोसिबल छैन, एक्लैले त गाह्रो हुन्छ। त्यही हो, सधैँ जस्तै ऊ काटकुट मास्टर उता काटकुट गरिदिइसकेको अवस्था होइन। अनि दिजूले चाहिँ मसलाहरू मिक्स गर्ने, स्वाद ल्याउने, मिठो पारेर खाने। अब म सधैँ जस्तो पिठो मुस्ने अनि बेल्ने, म त्यस्तै त्यस्तै नै हो, बुवा डल्लो पार्ने होला।
म पिठो बेल्न सक्दिनँ।
त्यही भएर अब हामी गर्दैछौँ।
ल मैले चाहिँ सुरु पनि गरिदिइसकेँ ड्रागन फ्रुट। मिठो रहेछ, भर्खर टिपेर ल्याएको होइन, भर्खर टिपेर ल्याएको होइन। ल बुवाले पनि इन्जोइङ ड्रागन फ्रुट। यहाँ म्याडमले खाइसक्नु भएको,
खाइसक्यो,
कस्तो लाग्यो?
सधैँ जस्तो लाग्छ त्यस्तै
अमिलो नुनिलो गुलियो चट्ट परेको।
मिठो।
ला अल्छी।
ल यस्तै हो। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ हाम्रो कान्छोलाई लिन होइन।
बेला भयो।
ल यहाँ चाहिँ दिदीले यमी यमी अचार बनाउँदै हुनुहुन्छ, मोमोको स्पेसल अचार। बास्ना नि मिठो आउँदैछ त।
हो र।
यो चाहिँ बिजुली अचार जस्तै बास्ना आएर।
खाए सलमान खान गइसकेछ।
अनि यो अचारको विशेषता भनिदिनु नि त।
यो अचार टमाटर होइन, लसुन दुई बोटी, सानो टुक्रा अदुवा, खुर्सानी, अनि त्यसपछि आलस छ भने आलस, तिल छ भने तिल, त्यो हाल्ने अनि यसरी पकाउने। अनि सेलाइसकेपछि अब आफूलाई कतिको बनाउनु मन लाग्छ मिक्सरमा गुनुनुनुनुनु पार्ने, अनि धनियाँ हालिदिने सट्टसँग।
मस्त रेडी।
रेडी, अचार त रेडी हो।
म त जे कुरा पनि साह्रै सिम्पल बनाउँदो रहेछु है क्या हो है।
अनि यहाँ चाहिँ के हुँदैछ?
होइन, तिमी बनाउँछौ, राम्रै बनाउँछौ त, आफ्नो त्यही अनुसार आफ्नो आफ्नो तरिका हो, त्यस्तो होइन।
बाइमाम खान्छ होइन, मैले भन्न खोजेको मैले अचारमा पनि केही नै हाल्दिनँ नि त, खोर्सानी अलिकति लसुन पड्काउँछु सक्यो, अनि आलस हालेर पिन्दिनँ, प्याज अलिकति हाल्छु।
ए हो, अनि त्यही त हो नि।
अनि यहाँ चाहिँ के हुँदैछ? यहाँ चाहिँ हाम्रो कान्छोलाई भात रेडी हुँदैछ।
बिहान माम खाएर गएको छैन, माम पनि छैन। माम झिक्न आँटेको, अहिले खाना खान्छ अरे, अनि एकछिनमा भनेको मोमो।
ल यहाँ चाहिँ अब दिदीको स्टाइलमा मोमोको किमा।
मोमोको उसमा किमा तयारी, बन्दा, प्याज, किमा, धनियाँ, अब थोरै अदुवा लसुन चट्ट, धेरै होइन। अनि अब मोमो मसला हाल्ने अनि मिक्स गरिदिने, त्यति हो, अरू केही छैन।
त्यति नै हो।
छिटो आऊ कान्छो।
ओके,
अब यसलाई मजाले मिक्स गर्ने। नुन चाहिँ हालेको छैन, अहिले हाल्छु। पहिला हालिदेऊ त अलिकति।
किन हाल्नु? नुन पनि हाल्नु मम्मी। भाइ
नुन हाल्नु पर्थ्यो, मैले बिर्सेँ। भाँडा सानो भयो क्या।
नुन त हाल्नु परिहाल्छ।
कति हालिदिउँ?
कति चाहिन्छ यतिलाई यसो अन्दाज?
माछा झन् होइन?
अनि यस्तो दामी बास्ना आयो, हर किमा नै यस्तो बास्ना आयो, अब मोमो झन् कस्तो होला होइन?
ओके आउने होला होइन?
मलाई झन् कस्तो खतरा छ, एक्सपर्ट जस्तै छ। यहाँ चाहिँ मस्त।
शासक संरचना।
मलाई चाहिँ तपाईँहरूले किन आज निकालिदिएको, मलाई कस्तो चित्त दुखिरहेछ।
निकालिदिएको नि अब सबै मैले गरिसकेपछि अनि क्रेडिट दिनु हुँदैन, धेरै धेरै क्रेडिट दिनु हुँदैन कि।
ए यहाँ थोपडा हेरौँ त कसले गरेको अरे सबै।
त्यही त, धेरै दिनु हुँदैन भनेको के, धेरै धेरै।
ए
आउँदैछ काम अब निकाल्ने ओर्ने।
हो, यहाँ चाहिँ पढाइ पनि हुँदैछ यहाँ हाम्रो कान्छोको।
ए त्यो दिमाग खाने किताब हौ, हाम्रो धरान भनेको छ, चाहिने भन्दा धेरै।
अनि यहाँ बुवाले चाहिँ डल्लो बनाउँदै हुनुहुन्छ। बुवाको चाहिँ एकुरेट डल्लो पार्नुहुन्छ र अनि के भयो अरे, के भयो अरे तिमीलाई चाहिँ
त्यही हो कान्छ आन्सर। चाहिने भन्दा यसको हजुर दिमाग खान्छ। यहाँ उ गर्छु त आमामा। पाठ यति छ, क्वेसन चाहिँ कति धेरै के पाठमा एउटै कुरा त दुईवटा।
हो र? हिँड्न त म सिकाइदिन्छु।
लु त बाबा यो सिकाइछु भन्दा मलाई आनन्द हुन्छ साथी।
के मेरो धरान होइन,
बाबालाई आउँदैन, मलाई आइसक्यो। नेपाली हो,
हाम्रो धरान होइन?
हो जा सिकाइछु।
ल हिँड।
लैजा लैजा लैजा, मलाई दिमाग
नेपाली वाला होला, आउँदैन नेपाली।
किन म नेपाली होइन?
रिल्याक्स भयो। इङ्ग्लिस चाहिँ आउँदैन तेरो बाबुलाई?
अँ, त्यो पनि आउँदैन।
अनि म्याथ मात्रै आउँछ होला।
ए अनि कसले सिकाउँछ त? तपाईँ पनि खतरा प्याकिङ गर्नुहुँदो रहेछ त हौ। आम्मा के हो यस्तो?
अनि अब आएन भनेर पठाइदिन्छ हेर्छु।
तपाईँले त त्यसको जस्तो प्याक गर्नुहुँदो रहेछ। त्यो एउटा फ्रेम पाउँछ नि, फ्रेममा यसरी च्याप्प च्याप्दाखेरि टक्क निस्किन्छ नि, त्यस्तै टाइपको क्या।
जस्तो
अनि बुवा के छ, मोमो खाने एक्साइटेड?
अलवेज।
मोमो लभर हो, मान्छेहरूलाई खोकी लागिसके।
खसखसायो घाँटी खसखसायो।
मच्छर।
अन्त मलाई निकालिदिएपछि त कस्तो
झन् आनन्द होइन त, रिल्याक्स भएर मोमो खान पाउँदा।
ल बाबा आइसक्यो, काम आउँदैछ।
रुच्दैन कि भन्ने पो टेन्सन हो मलाई त।
मलाई पनि कहिलेकाहीँ आनन्द रिल्याक्स भएर खान पाउँदा कस्तो हुन्थ्यो होला है।
तिमीले त पाउँदैनौ, तिम्रो चान्स छैन हो किन भन्नु त दिदी?
बेल्ने कोही छैन घरमा।
म पनि परेँ अपाङ्ग।
बाबा कोकोले हेर्छु न।
के हेर्नु कोकोलाई?
ए भर्खर बसेको हो यो मोमो, पाक्यो कि भनेर यसो एउटा निकालेर प्वाक्क मुखमा हालौँ भनेको त के हो?
छैन हौ, आएर बोलाउँछु कि।
हो तिन डब्बा पाकिसक्यो,
पाकिसक्यो, भर्खर बसाएको त पाक्छ।
अन्त अब पाक्ने होला।
मोमो मसाला।
केही भन्नु छ तिमीलाई?
केही छैन मलाई, के भन्नु, रमाइलो भइरहेछ
हो हो ल गुड।
मोमो खान पाइन्छ।
अहिले मोमो एकछिनमा खानु पो मजा आउँछ त होइन? अनि गाइज हजुरहरूले चाहिँ फेरि यो घरमा त यिनीहरूले त कति मोमो खाँदा रहेछन् भनेर भन्नुहुन्छ होला होइन? अब अनि बुवा अनि भनिदिनु नि त, अब यो हामीलाई त कमेन्ट आउँछ होला फेरि कति मोमो खाएको भनेर होइन, के भन्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
कहिलेकाहीँ छिटो कहिलेकाहीँ
मिठो लाग्छ अनिखेरि खानु पऱ्यो नि त।
सबैको आफ्नो आफ्नो हो होइन,
सबै आफ्नो आफ्नो हो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
कसैलाई मन पर्दैन त्यही।
मन नपर्नेहरूले चाहिँ त्यस्तो कमेन्ट गरेको हो कि जस्तो पनि लाग्छ, हो किन भन्नु त?
त्यस्तो पनि हो, कोही कोही चाहिँ खाना नपाउँदैन पनि अब नपाएर।
त्यस्तो पनि हो।
मोमो खान मन लाग्छ भने कति खाँदो रहेछन् हौ भन्ने।
अब होइन, यस्तो हुन्छ, यस्तो हुन्छ क्या, हाम्रो घरमा मोमोको लागि जति मिहिनेत हामी गर्छौँ नि त्यति अरूको घरमा गर्दैनन् क्या, हो किन भन्नु त?
हो, गर्दैन।
गर्दैनन्। त्यही भएर हामी चाहिँ मोमो भनेपछि त सबै मिलिजुली हजुरहरूले पनि देख्न सक्नुहुन्छ, बुवाले हो मस्त
दुईजना मात्रै भए पनि बनाउँछौँ हामी त।
एउटा जिम्मा बुवाले लिइहाल्नुहुन्छ, मस्त एक्सपर्ट होइन, डल्लो पार्नमा एक्सपर्ट। अनि यहाँ सधैँ म गर्थेँ, यहाँ आज दिदी पनि एक्सपर्ट हुनुहुन्छ यी। अनि यहाँ बेल्ने त मान्छे एक्सपर्ट भइगए होइन, जहिले पनि बेल्ने हो। अनि त्यही हो, मिलिजुली गऱ्यो भने चाहिँ हामीलाई सजिलो लाग्छ, अनि मोमो खानु पनि मजा आउँछ होइन। हाम्रो सबैको बेस्ट फुड नै मोमो हो, त्यही भएर त्यस्तो चाहिँ कमेन्ट नगरिदिनु होला बरु होइन।
होइन, अहिले यसपालि चाहिँ अलिक छिटो खाइयो, किनभने स्तुति र बाबुले नखाएको भएर बनाएको हो आज चाहिँ, नभए चाहिँ अलिक पछि नै खान्थ्यौँ होला। हप्ता दिन 10 दिनमा खाइन्छ एकचोटि, त्यो त नर्मलै हो।
त्यो चाहिँ हो।
मान्छे बाहिर खाजा खानेहरू उहाँ होटलमा डेली किनेर त खान्छन्, बाहिर पसल हुनेहरूको चाहिँ खाजै मोमो र चाउमिन हुन्छ।
फेरि हाम्रो चाहिँ घरमा मोमो बनायौँ भने पनि एकदम हेल्दी वेमा बनाउँछौँ होइन। अनि अब त्यही हो, मैदा चाहिँ भर्सक हामी युज गर्दिनौँ, कहिले काहीँ हो,
आज चाहिँ धेरै पछि आटा सकिएको थियो, मोमै चलाइदियो, ए मैदामै चलायो।
कहिले काहीँ हो खानुपर्ने चाहिँ। यहाँ हाम्रो हिरो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो क्यामेरामा ड्वाङ्ग लाग्यो भने चाहिँ यो हिरोबाट जिरो हुनसक्छ, हो किन अन्त?
पानी
परे होइन र?
पानी पर्न रोकिएन होइन, यो दसैँमा पनि झरी नै हुन्छ जस्तो छ।
ए झरी नझरिदेऊ।
बाबा आइज न।
ल हाम्रो चाहिँ यहाँ मोमो पनि पाकिसक्यो, अब खानुपर्ने हुन्छ।
लिएर आऊ है म त्यता।
के के लाने हो?
यहाँ
कुनै के भएकै हो, जाउँ जाउँ अब।
ल गाइज, यहाँ चाहिँ स्तुतिले अचार मजाले हाल्दैछ होइन,
नो,
डुबाइसकेको छु। रुगा लाग्ला जस्तो धेरै नखाए।
सरी यमी यमी अचार। अनि बुवाले चाहिँ हानिदिइसकेको, कस्तो पो भएछ दिदीले बनाएको?
पाइयो अचार।
ठिकै छ।
छोरीले बनाएको त
दिदीको फ्लेभर।
छोरी हौ।
मिठो छैन बुवा?
ठिकै छ।
बुवालाई मोमो नमिठो लाग्ने त कहिले हुन्छ र? तँलाई चाहिँ कस्तो लाग्यो?
अब यो त बिहानदेखि बनाएको होइन ममा?
तँलाई चाहिँ कस्तो लाग्यो भन् त?
मिठो छ।
म ठ्याक्क भनौँ अचारको स्वाद कस्तो छ। क्विक्सको नि मसला,
क्विक्सको मसला के हो त्यो भनेको?
क्विक्स चाउचाउ
क्विक्स चाउचाउको
हालेको छैन।
सेम त्यस्तो छ क्या, तर
छैन
छैन
अचारको टेक्सचर ऊ अरे स्वाद चाहिँ
स्वाद के सेम त्यस्तो
छैन,
छ, तर क्विक्स खाएको छ
किन नखाने?
मिठो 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 मिठो।
गुड।
अलिक लेमन टाइपको छ, मिठोवाला।
खै हामी पनि हानिदिउँ।
मोमो त उस्तै उस्तै छ है, घरकै स्वाद, मतलब रेगुलर स्वादै छ।
मलाई चाहिँ चिकन मोमो जहाँको पनि मिठो लाग्छ।
हो र?
अचार फिपीको एक्स्ट्रा छ, मिठो छ।
अब
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो पनि भनिदिनु न त।
भाइलाई मिठो लाग्यो। मलाई त एकदम मिठो लाग्यो आफूले पकाएको। मैले पकाएको त मलाई मिठै लाग्छ नि, अरूले पो भन्नु पऱ्यो त होइन?
तारिफ त अरूबाट त सुन्नु मजा आउँछ त होइन?
मामा पानी
सबलाई मिठो लागिसक्यो।
यहाँ हेर्छ न पिपी रहेछ हौ, यहाँ हेर्छ न, यहाँ हेर्छ न।
भाइ हामी पनि आऊँ अलिकति।
मेन भाइहरूले लु भन्दै तँलाई कस्तो
जुसी।
अन्त
लाग्यो?
ल
तँलाई कस्तो लाग्यो अरे?
मोमो मिठो लाग्यो कि अचार मिठो लाग्यो कि फिपीको के चाहिँ मिठो लाग्यो? जेन्युन ल भन् त।
अँ
पहिला पानी दिन्छु अनि म राम्ररी स्वाद लिनुहोस्।
त्यहाँ छ।
पानी दिएर मात्रै स्वाद लिन।
खाँदैछु।
अचार चाहिँ डिफ्रेन्ट फ्लेभर छ होइन?
New taste.
यहाँ हेर्नु न।
Not the juicy हो।
मोमो त उस्तै उस्तै हो क्या।
अन्त के
जुस लगाऊ न, कस्तो मिठो हुन्छ यहीँ।
ल के अरे के भनेको तिमीले?
कति नम्बर दिन्छु यसमा?
टेक्स्चर पनि मिठो छ। किमा पनि मिठो।
अचार अब सधैँ फिपीकै खानु चाहन्छु जस्तो होइन?
हिजो कसले बनाएको? कस्तो मिठो थियो।
मामुले
हिजोकै अचार मिठो लाग्यो कि आजको अचार मिठो लाग्यो?
हिजो के मलाई धेरै कुरा सुन्दैछ, 400 रुपियाँ कमायो अरे।
हिजोको भिडियो हेर्लास् नि अहिले एकछिन।
भन्न अनि।
चिल्ड्रेन्स डे थियो नि त हिजो।
हजुर त मलाई विस पनि गर्दैन।
अन्त चिल्ड्रेन हो र?
अन्त
तर पनि त,
हजुर किने त
त बुढे भइसक्यो।
तर पनि त
बुढी म।
भन्न अनि भन्न भन्दै थिएँ।
हजुर के भन्नु?
हामीलाई त टिचरहरूले नि गरेन।
टेस्टरहरू चेक गर्ने क्या।
त्यही भएर त उब्रेको बाब्रेको आज मोमो खुवाएको त नानीलाई।
टेक्स्चरहरू पनि मिठो छ होइन,
ए यसो कुरा सुन न यहाँ।
टेक्स्चर पनि लाइफमा पहिलोचोटि खाएको होइन यस्तो मिठो छ।
लाइफमा पहिलोचोटि
अनि अनि
किमा पनि मिठो छ।
अनि कति नम्बर दिने?
9।
ल
मोमोमा हड्डी।
भइहाल्छ नि त्यो त।
सूचना।
अलिअलि हुनसक्छ।
सूचना
बजारको किमा भन्नुहुन्छ र?
आमा कति छिटो सकेको?
किमा त ऊ नै हो नि, बनाउनु लाएर ल्याएको नि।
होइन रोटी बनाइछु नि,
किन बनाउनु रोटी?
म रोटी पकाउन सक्दिनँ,
अनि बेलेर हाल्ने मात्रै त होइन। Banana! With this banana! That's good. मलाई पनि अहिले लेमन
गडबड त भइहाल्छ नि।
अहिले पेटमा पुग्यो भने झन् गडबड होला।
केमिकल छ।
केमिकलको
यहाँ चाहिँ हाम्रो थप्पी थप्पी पनि गइसक्यो फेरि।
दुइटा त थपे आउनु त्यति त कहाँ थप्नु,
थप्पी थप्पी भन्छ फेरि।
अनि थप्पी थप्पी हो नि त, एउटा थप्पी दुईवटा थप्पी क्या।
ए
थपी थपी
मलाई पनि थाहा भएन। बुवा थप्सिन्छ।
थपिहाल्छ नि बुवाले।
अन्त
थपी थप्छु बुवालाई।
ए
अझै थप्सिन्छ, अझै भन्नु।
बुवा चाहिँ थप्सिन्छ, थप्सिन्छ।
थप्छु
थपिन्छ नि।
भात थप्सिन्न, मोमो थप्सिन्छ जति पनि।
गाइज होइन, सोच्नुपर्ने कुरा हो होइन।
मनपर्छ।
बुवा अहिले यसको साटो भात भएको भए थप्सिन्छ कि थप्सिन्न?
ए मोमो अगाइँदैन नि त होइन?
किन अगाइँदैन?
अगाइँदैन।
यस्तो मिठो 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 मोमो अगाडि तेर्साइदिएपछि कसले अगाउँछ होइन?
अगाउनु त अगाएन, पेट त भरिसक्छ नि, मन पो भरिँदैन त। पेट त फुल भइसक्छ, मन अगाउँदैन।
मोमोको बास्ना गरेर को कोले त खाएन।
हाम्रो ब्याकग्राउन्ड चाहिँ इग्नोर है, लुगा सुकाएर ल्याएको।
त्यो लुगा हालिसक्यो हो र कहिले?
बिहान भएर।
ए
हजुर आज कति बजी आइसक्यो?
म त गएको भएको छु अब आँखा हेर यहाँ खोलिएलाई त्यो झ्यार परेको हेरिराखेको छ।
यो चाहिँ
म त गएँ।
ल यहाँ चाहिँ गाइज धेरै मोमो खाएर पसारेको अवस्था,
ओ कान्छा सुत्नु जाऊ, बिहान उठ्नु पर्दैन।
ऊ यहाँ अर्को पसारेको अवस्था।
यहाँ अर्को पसारेको अवस्था। म चाहिँ भर्खर भिडियो एडिट गरेर आएको, प्र्याङ्क भिडियो हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला, आइसकेको छ भिडियो। र एउटा
खै
रिगरी गरी हाँस्दैछ।
अनि टाउको दुख्छ अहिले पख्न ल सुतेर।
ल बाबु छिटो।
अनि के छ, ठिक छ?
एकदम ठिक छ,
आमै के भयो?
अनि तपाईँको के छ?
एकदम ठिक छ।
के त?